तल्ला घर ए ठुले ढिला नगर, माथिल्लो घर कान्छोले लान्छ सरर। मनैले भन्दैछु मनको भाषामा, जिन्दगी बित्छ कि तिम्रै आशामा। तल्ला घर ए ठुले ढिला नगर, माथिल्लो घर कान्छोले लान्छ सरर।
तर यो चोटि आउँदा चाहिँ म बालेन सरको एरिया घुम्न पाइनँ है, त्यही दुःख छ मलाई एकदम। अब फेसबुकतिर होइन टिकटकतिर हेर्दाखेरि चाहिँ कस्तो जाउँ जाउँ लाग्ने, अब हामीलाई चाहिँ लाने मान्छे नभएर मतलब अब त्यो ठाउँ पत्ता नभएर हामी जान पाएन, त्यसमा म दुःख मन छ है, मलाई चाहिँ दुःख लागेको छ।
अँ, हजुर। अँ, अँ।
तर अब जस जे महिना अन्तिम आएँ अथवा जेठमा आएँ भने जसरी पनि त्यो ठाउँ चाहिँ घुमेर जान्छु।
अहो, भनेपछि यहाँ काठमाडौँ बसिराख्नु भएको छ, गीत पनि रेकर्ड गरिसक्नुभयो, अब धरानतिर फर्किनुहुन्छ कि यतै बस्नुहुन्छ?
अब यतै त राख्दैनन् होला, जानुपर्छ नि घर त, मार्छन् फेरि।
सरहरू पनि एकदम रमाइलो हुनुहुन्थ्यो, एकदम क्लोज हुनुभयो। त्यहाँदेखि उसलाई पनि सजिलो भयो, त्यहाँदेखि चाहिँ उसले निर्धक्क भएर गायो क्या।
अँ, अँ,
अनि मलाई कस्तो खुसी, यसले चाहिँ सक्दिनँ भन्ने थियो, तर मैले चाहिँ यताबाट आँट दिएँ, कसरी सक्दो रहेछ, म पर बसेर भए पनि उसलाई आँखाको इसारा गरेर भए पनि होइन, यता बोलाएर भए पनि त्यहाँ राम्ररी गा, त्यहाँ छेउमा गएर अब हामी गएर बोल्नु मिल्दैन, तेरो छ होइन भनेर यसलाई गरेर
अँ, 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 अँ,
हातको इसारा, मुखको इसारा, आँखाको इसारा।
हातको इसारा आँखाको इसारा गरेर भए पनि यसले गर्यो क्या।
अँ, ए,
जे होस् मलाई कस्तो खुसी लाग्यो त्यतिखेर। अनि उसको चाहिँ एकदम राम्रो भोइस छ क्या।
उम्,
अनि म उसलाई भन्ने नि गर्छु, तिमीलाई घरबाट होइन साथ सपोर्ट दिएन भने पनि फकाएर हुन्छ कि के गरेर हुन्छ है, भेनालाई भनेर हुन्छ कि मलाई भन् होइन, तेरो कला यो नलुका भन्छु क्या उसलाई म, तै भन्छु होइन, हामी त त्यस्तै चल्छ।
अँ, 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 हजुर।
सुरुमा त हामीले ढाँटेर रेकर्ड गर्नु गएको,
फर्स्ट सुरुमा रेकर्ड गर्नु लाँदा नि मै हो है।
ए, सुरुमा पनि तपाईँ?
हजुर, मैले यति धेरै
ढाँटेर गएको हामीले।
ए,
मैले उसको लागि यति धेरै मैले बहाना गरेर हुन्छ के गरेर हुन्छ मैले उसलाई लगेको छु क्या।
अँ,
अनि उसलाई म दिन्छु साथ सपोर्ट है, अब गर, किनभने उसँग छ नि त कला, हामीसँग त छैन त्यस्तो।
अँ, उम्, उम्,
त्यो लुकाएर दाबेर बस्ने होइन क्या, देखाउने हो, अनि त थाहा हुन्छ।
हजुर,
अनि म पनि त्यही भन्छु भेनालाई पनि, भेना उसको छ दिनुहोस् होइन, भोलिको दिन कसले देखेको छ र, भोलि श्रीमतीले नि त गर्यो भने तपाईँ हो, तपाईँले गर्यो भने उहाँलाई हो, उसलाई हो भनेर म सम्झाउँछु क्या।
अँ, हजुर, हो नि। अँ, अँ, ए,
त्यही भएर भेनाले नि ठिक छ योचोटि जाऊ भन्नुभयो। अनि खुसी लाग्यो मलाई, किनभने एक्लै चाहिँ म पठाउँदिनँ, लक्ष्मी तिमी भनेर चाहिँ पठाउँछु भन्नुभयो।
अँ,
अनि म आएको उसको साथी है।
हुन्छ।
साथी पनि हो, दिदी पनि हो, हामी चाहिँ एउटै घर जस्तो गरेर बसेका छौँ।
हजुर, हजुर।
अनि त्यही भएर पनि, तर सुरुमा चाहिँ हामी गीत रेकर्ड गर्नु जाँदाखेरि ढाँटेर गएको थियौँ।
अँ,
अहिले भेनाले थाहा पाउनु त मार्नुहुन्छ, नमार्नु होला।
अँ,
म भन्ने क्या, नराम्रो काम गर्दा पो डराउने त होइन,
अन्त
अँ, हो नि।
राम्रो काममा किन डराउने भने ल 2-3 दिनसम्म त ल एक दिन दुई दिन त त्यो बुढाले गाली गर्ला, भोलिदेखि त थाहा भएपछि ए मेरो बुढी यस्तो हुन्छ झन् खुसी हुन्छ तिम्रो बुढा भनेर मैले नै जाउँ भनेर लगेँ हो क्या उसलाई।
अँ, ए, ए,
त्यो चाहिँ यस्तो, अब गीत सङ्गीतलाई माया गर्ने मान्छे म है।
अँ, हजुर,
अनि सुरुमा गीत रेकर्ड गर्दाखेरि चाहिँ धेरै नै खुसी भएको थियो होइन, आफ्नो भोकल अब उयसमा गर्न पाइने होइन, सुन्न पाइने आफैले पनि भनेर त्यसमा चाहिँ धेरै खुसी भएको थियो।
हजुर, उम्,
हामी भनेको धरानै बसे पनि, धरानै बासिन्दा भए पनि हामीलाई कति कुरा धरानको थाहा हुन्न कि।
हजुर,
अब हामी यहाँ त नयाँ भयौँ होइन, नयाँ त के भन्नु, म त कतिचोटि नै आएको छु धरान, मेरो त माउली नै यहीँ हो काठमाडौँ, तर पनि धेरै गाह्रो हुँदो रहेछ क्या।
अँ, हजुर,
अब धरान भनेको सबै चिनिन्छ, यहाँ भनेको कति धेरै बाटो छ क्या, सानो ठाउँ छ, त्यही भएर होला यहाँ चाहिँ अलिक छुटाउनु एकदम गाह्रो।
धरान भनेको सानो ठाउँ छ नि त, यो त धेरै अब एउटै जस्तो बाटो देखिन्छ।
तर हिजोदेखि हामी कुदिया कुदाइ छौँ,
त्यो कुना काप्ची पनि एउटै जस्तो देखिने क्या, जताबाट निस्किन्छ त्यही।
अँ, अँ,
सोधी सोधी क्या दुईजना हात समातेछ बच्चा जस्तो ओह्रालो पर कुद्दै भए पनि जस घुमेर आयौँ भनौँ न, यतिसम्म चाहिँ गर्नु सक् मान्छेले चाहेपछि सकिँदो रहेछ क्या गर्न।
हजुर। नमस्कार दर्शकबिन, तपाईँहरूले हेर्दै हुनुहुन्छ एसएसओजी अनलाइन मिडिया। गत 21 सेप्टेम्बरमा भएको एसएसओजी परिवारको छैटौँ वार्षिक उत्सव समारोहमा राखिएको एकल गायन कार्यक्रममा प्रथम हुन सफल एनएमजी ग्रुप अर्थात् नेपाल मिडिया ग्रुपमा आबद्ध गायिका रबिना लिम्बुज्यूसँग हामी छौँ। उहाँसँग आज हामी रमाइलो भलाकुसारी गर्नेछौँ। उहाँले हिजो मात्रै रेकर्ड गर्नुभएको गीतको बारेमा थोरै अन्तर्क्रिया भलाकुसारी गर्नेछौँ। त्यतिन्जेलसम्म तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुर, स्वागत छ।
नमस्ते सबैजनालाई।
तपाईँलाई पनि स्वागत छ।
नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
सन्चै भन्दा नि बिरामी बिरामी नै छु।
के भयो त्यस्तो?
अब पुरा रुगा मर्की खोकी टन्सिल भइरहेको छ।
ए भनेपछि काठमाडौँको हावापानीले अलिकति सहेन जस्तो छ।
बिगारो मलाई त पुरै बिगारो सहेन, मन परेन जस्तो लाग्यो मलाई।
हामीहरूलाई त थाहा छ तपाईँको परिचय, केही दर्शकबिनहरूलाई पक्कै पनि थाहा नहुन सक्छ।
हजुर
सो तपाईँको परिचय थोरै दिइदिनुहोस् न।
हजुर, thank you so much है। सर्वप्रथम त एसएसओजीलाई यहाँसम्म है आइपुग्नलाई बाटो देखाइदिनु भएको थियो। अनि साथै मेरो नाम चाहिँ रबिना लिम्बू, म एनएमजी ग्रुप मार्फतबाट चाहिँ यहाँसम्म दौडिँदै भाग लिँदै आइपुगेँ होइन। अनि एकदमै हाम्रो सपोर्टरहरू हुनुहुन्छ एनएमजीमा, सङ्गम सर, मितु मिस, अनि साथै यता एसएसओजी परिवारका सम्पूर्ण टिम है, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एसएसओजी परिवारले राख्नुभएको एकल गायन प्रतियोगितामा सहभागिता जनाएर फर्स्टै होला ल्याउन सफल भएर गीत रेकर्ड गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो होल टिम एनएमजी ग्रुपलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै उहाँहरूको सपोर्टले नै यहाँ आइपुगेको छु नि त होइन।
तपाईँ धरानदेखि यहाँ काठमाडौँ त्यही गीतकै सिलसिलामा आउनुभएको, गीत रेकर्डकै लागि?
हजुर, म गीतकै सिलसिलामा आएको।
योभन्दा पहिले आउनुभएको थियो काठमाडौँ?
छैन आएको।
अनि कस्तो लाग्यो त यो काठमाडौँ, नेपालको राजधानी?
सुन्दामा त है, हामीले धरानमा बस्दा सुन्दामा धेरै राम्रो, तर यहाँ आउँदा चाहिँ घरहरू त सबै त काचाकुचुक परेको जस्तो राम्रै छ, राम्रो त होइन एकदम। तर हामी नयाँलाई चाहिँ अलिकति गाह्रो हुन्छ, अब ठाउँहरू थाहा हुन्न है, कहाँ जाने कता जाने के थाहै हुन्न क्या, जस राम्रै छ।
र तपाईँले जुन हिजो मात्रै रेकर्ड गर्नुभएको गीत, त्यो गीतको बारेमा पनि थोरै भनिदिनुहोस् न। शब्द सङ्गीतहरू कसले गर्नुभएको थियो होइन, कसरी रेकर्ड सुसम्पन्न भयो, थोरै छोटो केही कुरा राखिदिनुहोस् न।
हुन्छ, thank you है यो प्रश्नको लागि चाहिँ।
हजुर।
स्पेसल त हाम्रो यो गीत साहिल सरले लेख्नुभएको, साहिल लिम्बू सरले, अनि सङ्गीत पनि उहाँकै, शब्द पनि उहाँकै। एकदम मलाई चाहिँ मन पर्यो है। सुरुमा चाहिँ अब शब्द मात्रै हेर्दा त अलिक कस्तो होला भन्ने भएको थियो नि त, अनि हिजो अब सबै म्युजिक यसमा गर्दा त एकदम राम्रो लाग्यो मलाई पनि।
हजुर।
उहाँले पनि लास्टमा पार्ट थोरै दिनुभएको छ, जस्तै अब केटीले मात्रै भन्या भनेको छ, अनि केटाको जवाब त आउनु पऱ्यो नि त, त्यो हिसाबले उहाँले पनि थोरै गर्नुभएको छ। एकदम खुसी लाग्यो मलाई चाहिँ, उहाँलाई पनि भेट्न पाएँ। अनि अरू अरू सरहरू पनि हुनुहुन्थ्यो, एकदम एकदम मजाले नै गरेर आयो है, खुसी लाग्यो।
यो तपाईँको पहिलो रेकर्ड थियो कि कस्तो?
दोस्रो तेस्रो होला सायद,
ए योभन्दा अगाडि दुईवटा एल्बम निकालिसक्नु भएको छ तपाईँले?
तेस्रो चौथो पो होला सायद, चौथो हो।
लगभग 4-5 वटा जस्तो गीत योसँग चाहिँ भयो तपाईँको है? ए अनि काठमाडौँ आएर रेकर्ड गरिरहँदाखेरि चाहिँ तपाईँले पहिलेको गीतहरू रेकर्ड गरिरहँदाको भिन्नता र अहिले चाहिँ गरिराख्दाखेरि चाहिँ के आफूमा के अन्तर पाउनुभयो? केही पहिले रेकर्ड गर्दाखेरिको अवस्था र अहिलेको रेकर्ड गर्दाखेरिको अब के हुन्छ नि त, अहिले चाहिँ अलिक केही निखारता आइराखेको छ कि गायकीमा होइन, त्यो किसिमको?
निखरता भन्नाले पनि म जस्तो छु म त्यस्तै नै हो, तर जो सुरुमा चाहिँ अब जसलाई पनि अलिकति त डर त भइहाल्छ के हो कसो होइन, त्यो सुरुमा चाहिँ त्यस्तै भएको थियो।
हजुर।
अनि अहिले चाहिँ त्यस्तो भएन, राम्रै भयो।
जे होस् योभन्दा अगाडि नि तपाईँले अनुभव लिइसक्नु भएको रहेछ रेकर्डको है, सो कारणले गर्दाखेरि पनि तपाईँलाई सहजै भएको हुनसक्छ।
सजिलो भयो।
र थोरै घाँटीमा टन्सिल पनि भएर अलिकति गीत गाउन नसक्ने हो कि भन्ने पनि अलि डर चाहिँ थियो जस्तो भनिराख्नु भएको, तर पनि सक्सेस भयो।
डर चाहिँ थियो, भयो, त्यही खुसी लाग्यो।
अब रिलिज चाहिँ अब कहिले हुँदैछ त?
समथिङ अब यताउति गर्दा हुन्छ होला,
जे होस् हामी चाँडै नै पाउँछौँ।
भर्सक चाँडै नै भन्नुभएको छ होइन, चाँडै नै आउँछ होला।
अब भनेपछि यहाँ काठमाडौँ बसिराख्नु भएको छ, गीत पनि रेकर्ड गरिसक्नुभयो, अब धरानतिर फर्किनुहुन्छ कि यतै बस्नुहुन्छ?
अब यतै त राख्दैनन् होला, जानुपर्छ नि घर त, मार्छन् फेरि। भोलि जाने।
ए भोलि जाँदै हुनुहुन्छ?
हजुर, भोलि नै जाने भनेर छ है, अब सायद भोलि जान्छौँ।
हजुर। ए र एउटा रमाइलो कुरा पनि गरौँ होइन, जस्तो अब तपाईँले चाहिँ यतिखेरको बसाइमा टक्क तपाईँको दिमागमा क्या त्यो हिजोको दिनमा यो गीत सङ्गीत क्षेत्रमा लाग्नुभन्दा अगाडिको केही त्यस्तो तपाईँको अविस्मरणीय एउटा पल क्या, ठ्याक्कै तपाईँले मैले तपाईँको एउटा रमाइलो तपाईँले बिर्सन नसक्ने त्यो पल सम्झिनुहोस् भन्ने बित्तिकै के कुरालाई सम्झिन चाहनुहुन्छ तपाईँले
हिजोको कि पहिलाको?
योभन्दा पहिलेको
अब के होला,
तपाईँको लाइफको
केही नै छैन।
केही यस्तो हुन्छ नि त मान्छेको स्मरणमा थोरै होइन, यो कुरा चाहिँ म कहिले पनि भुल्न सक्दिनँ, यो कुरामा चाहिँ म यस्तो भएको थिएँ भन्ने कुराहरू केही हुन्छ नि त मानिसको अतीत।
त्यो चाहिँ यस्तो, अब गीत सङ्गीतलाई माया गर्ने मान्छे म है।
हजुर
अनि सुरुमा गीत रेकर्ड गर्दाखेरि चाहिँ धेरै नै खुसी भएको थिएँ होइन, आफ्नो भोकल अब उयसमा गर्न पाइने होइन, सुन्न पाइने आफैले पनि भनेर त्यसमा चाहिँ धेरै खुसी भएको थियो।
हजुर। ए भनेपछि तपाईँको एउटा खुसीको पल एउटा गीत सङ्गीतमा लागेको व्यक्ति भएर पहिलो गीत रेकर्ड हुँदाखेरिको त्यो पललाई चाहिँ एकदम मिस गर्नुहुन्छ।
धेरै मिस गर्छु।
ए जे होस् साङ्गीतिक यात्रा जस निरन्तर तय गरिराख्नु भएको रहेछ होइन। तपाईँको आवाजमा योभन्दा पहिले पनि दुई तिनवटा गीतहरू, तिन चारवटा गीतहरू, एल्बमहरू नै आइसकेको रहेछ बजारमा। आवाज पनि एकदमै मिठो छ, थुप्रै दर्शकबिनहरूले आवाज एकदम तपाईँको मिठो छ।
आवाज त त्यही होला।
हिजो थोरै मैले सुनेको थिएँ तपाईँको रेकर्ड। र जति पनि हाम्रो एसएसओजी अनलाइन मिडिया हेरेर बसिरहनु भएको दर्शकहरू हुनुहुन्छ उहाँहरूले गुनासो गर्नुहुन्छ होला, गायिकाको इन्टरभ्यू दियो फेरि गीत चाहिँ गाउन लाएन भनेर, र तपाईँले भन्दै हुनुहुन्छ मलाई हल्का गाउन अलिकति असहज महसुस भइराखेको छ भनिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ यसो दर्शकहरूलाई एउटा गीत सुनाइदिनु हुन्छ कि
सुनाउने क्षमता त अहिले छैन जस्तो लागिरहेछ, शक्ति नै छैन। टन्सिल भइरहेछ, प्लस अनि घाँटी पनि पुरा दबेको छ क्या, भोइसै ननिस्केला जस्तो भइरहेछ। अब खै
के गरौँ त हामी जसो तसो एउटा सुन्छौँ कि?
हुन्छ। अब हिजोकै सुनाऊँ कि?
हुन्छ सुनाउँ न त एउटा। हुन्छ, हिजो रेकर्ड भएको गीत।
तर भोइसले पुग्दैन जस्तो लागिरहेछ मलाई। ठिकै छ, र पनि राम्ररी नै सुनिदिनु होला है। थोरै मात्रै गाउँछु, भोइसले दिइरहेको छैन मलाई। तल्ला घर ए ठुले ढिला नगर, माथिल्लो घर कान्छोले लान्छ सरार। मनैले भन्दैछु मनको भाषामा, जिन्दगी बित्छ कि तिम्रै आशामा। तल्ला घर ए ठुले ढिला नगर। Thank you. राम्ररी गाउन सकिनँ, सरी है।
वाउ, कस्तो मिठो गाउनु हुँदो रहेछ आफ्नो टन्सिल भएको यो अवस्थामा पनि एकदम जस
गाह्रै छ अलिकति चाहिँ, भने जस्तो अब भोइस निस्किन्न अनि घाँटी दुख्छ, त्यही भएर।
आफूलाई गाह्रो हुँदा हुँदा पनि सहज मानेर गाइदिनु भयो। तपाईँलाई पनि विशेष धन्यवाद। अब हाम्रो दर्शकहरूले चाहिँ गुनासो पोख्नुहुन्न।
गुनासो पक्कै पनि नपोखिदिनु होला, भोइस पुरै मेरो दबेको छ र पनि मैले सुनाउने कोसिस गरेँ है। यो गीत चाहिँ हजुरहरूको माझ छिट्टै नै आउनेछ, सबैजनाले माया गरिदिनु होला र साथै तपाईँहरूलाई जस्तो लाग्छ जे लाग्छ त्यही कमेन्ट दिनु होला है। अब जस्तो लाग्छ त्यस्तै कमेन्ट दिनुभयो भने सुधार्ने मौका पाइन्छ नि त हामीले। अनि त्यही भएर अब नराम्रोलाई पनि राम्रो नभनिदिनु होला होइन, सुधार्ने ठाउँमा यो भएन त्यो भएन भनेर भनिदिनु होला पक्कै पनि। अनि आफूलाई थाहा हुन्छ नि त कहाँ के भएको छ भनेर, अनि त्यो चाहिँ पक्कै पनि भनिदिनु है, राम्रो राम्रो मात्रै नभनिदिनु होला है त। Thank you.
हामी यो गीत, तपाईँले यो गीत एउटा विजेता बनिसकेपछि पाउनुभएको जुन उपहार स्वरूपको गीत रहेछ, यो फर्स्ट सेकेन्ड थर्ड गरेर तिनजनालाई थियो क्यार है यो गीत चाहिँ, के अरे तिनजनालाई एउटा एउटा गीत चाहिँ दिइएको थियो।
हजुर हजुर हजुर,
यो चाहिँ योभन्दा अघिल्लो थर्ड र सेकेन्ड गरेर दुईजनाको चाहिँ रिलिज भइसक्यो, गाइसक्नुभयो र यो तपाईँको अब रिलिज हुन
उहाँले गाइसक्नु भएछ।
बाँकी।
लागि रेडी अवस्थामा छ।
हजुर, रेडी अब।
एकदम खुसी लाग्यो तपाईँसँग भेटघाट भयो, तपाईँसँग मिठो कुराकानी हुने यो मौका मिल्यो।
हजुर
हिजोसम्म तपाईँको आवाज मात्रै सुनिराखेका थियौँ, आज प्रत्यक्ष भेटेर कुराकानी गर्न पायौँ।
हजुर।
तपाईँलाई पनि एकदमै साङ्गीतिक यात्राको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। र यो साङ्गीतिक यात्रामा तपाईँ तय गरिराख्दाखेरि तपाईँलाई तपाईँको छरछिमेक, साथीभाइ, आफन्त, घर परिवारबाट चाहिँ के कस्तो रेस्पोन्सहरू छ होइन, साथ सपोर्टहरू के कस्तो छ?
सर्वप्रथम त मेरो साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उसकै अब जहाँ पनि उसैले मलाई साथ दिइरहेछ होइन। अनि साथसाथै उसलाई नै मैले लिएर पनि हिँडिरहेको छु। घर फ्यामिलीबाट पनि हल्का त छ, तर पनि अब नहोला भन्ने डर चाहिँ उहाँहरूलाई हुन्छ नै होइन। अनि जस छर छिमेकमा अब उसले पनि गाउँदो रहेछ, राम्रै छ भन्नुहुन्छ। स्पेसल चाहिँ अब साथी।
पक्कै पनि साथीको कुरा गरिहाल्नुभयो, म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। फेरि फ्रेममा मात्रै देखाउनु भयो, उहाँलाई किन बोल्न दिनु हुनु भएन भन्न सक्नुहुन्छ होइन। तपाईँको थोरै परिचय दिनुहोस् न।
हजुर नमस्ते, मेरो नाम चाहिँ लक्ष्मी शाक्य लिम्बू हो। म पनि धरान 5 मा बस्छु। मेरो साथी चाहिँ माथि लक्ष्मी चोक बस्छ। अनि उसको चाहिँ एकदम राम्रो भोइस छ क्या। अनि म उसलाई भन्ने नि गर्छु, तिमीलाई घरबाट होइन साथ सपोर्ट दिएन भने पनि फकाएर हुन्छ कि के गरेर हुन्छ है, भेनालाई भनेर हुन्छ कि मलाई भन् होइन, तेरो कला यो नलुका भन्छु क्या उसलाई म तै भन्छु होइन, हामी त त्यस्तै चल्छ।
हजुर।
सुरुमा त हामीले ढाँटेर रेकर्ड गर्नु गएको,
फर्स्ट सुरुमा रेकर्ड गर्नु लाँदा नि मै हो है।
ए सुरुमा पनि तपाईँ?
हजुर, मैले यति धेरै
ढाँटेर गएको हामीले।
ए
मैले उसको लागि यति धेरै मैले बहाना गरेर हुन्छ के गरेर हुन्छ मैले उसलाई लगेको छु क्या। अनि उसलाई म दिन्छु साथ सपोर्ट है, अब गर, किनभने उसँग छ नि त कला, हामीसँग त छैन त्यस्तो। त्यो लुकाएर दाबेर बस्ने होइन क्या, देखाउने हो, अनि त थाहा हुन्छ।
हजुर।
अनि म पनि त्यही भन्छु भेनालाई पनि, भेना उसको छ दिनुहोस् होइन, भोलिको दिन कसले देखेको छ र, भोलि श्रीमतीले नि त गर्यो भने तपाईँ हो, तपाईँले गर्यो भने उहाँलाई हो, उसलाई हो भनेर म सम्झाउँछु क्या।
हजुर हो नि। ए
त्यही भएर भेनाले नि ठिक छ योचोटि जाऊ भन्नुभयो। अनि खुसी लाग्यो मलाई, किनभने एक्लै चाहिँ म पठाउँदिनँ, लक्ष्मी तिमी भनेर चाहिँ पठाउँछु भन्नुभयो। अनि म आएको उसको साथी है। र अझै पनि उसले यसरी नै अब यो गीतहरू यसरी पाइराख्यो भने होइन, ऊ अगाडि बढ्न चाहन्छ भने म जीवित हुन्जेलसम्म उसलाई साथ दिन्छु।
एकदम जस तपाईँहरूको यो कहानी सुन्दाखेरि चाहिँ होइन, एउटा असल साथीको एउटा राम्रो उदाहरण हुनुहुँदो रहेछ।
हजुर।
साथी पनि हो, दिदी पनि हो, हामी चाहिँ एउटै घर जस्तो गरेर बसेका छौँ।
हजुर हजुर।
अनि त्यही भएर पनि तर सुरुमा चाहिँ हामी गीत रेकर्ड गर्नु जाँदाखेरि ढाँटेर गएको थियौँ। अहिले भेनाले थाहा पाउनु त मार्नुहुन्छ नमार्नु होला। के पाउनलाई त अलि होइन
योभन्दा पहिले
के पाउनुको लागि के होइन यस्तो नि त,
गुमाउनु पर्छ नि त, तर धेरै टाढा आएन, इटरीमै गरेको हो नि त।
इटरीसम्म तर यस्तो नि त, म भन्ने क्या, नराम्रो काम गर्दा पो
ए
अन्त
डराउने त होइन, राम्रो काममा किन डराउने भने ल 2-3 दिनसम्म त ल एक दिन दुई दिन त त्यो बुढाले गाली गर्ला, भोलिदेखि त थाहा भएपछि ए मेरो बुढी यस्तो रहेछ झन् खुसी हुन्छ तिम्रो बुढा भनेर मैले नै जाउँ भनेर लगेँ हो क्या उसलाई।
हो नि। ए ए
उसले फर्स्ट रेकर्ड पनि इटरीमा गरेको हो, मैले नै उसलाई दिएको हो क्या साथ।
सेकेन्ड थर्ड तिनटै उतै गरेको।
त्यही गरेको दुइटा योसँग तिनवटा चाहिँ म आएँ उसँग भनौँ न।
ए
त्यहाँदेखि उता चाहिँ मलाई थाहा भएन, उसले फेरि अर्को पनि गरेको रहेछ, मैले चाहिँ त्यो देखाएको पनि छैन, थाहा पनि छैन।
ए। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ एसएसओजी अनलाइन मिडिया। यतिखेर हामी कुराकानी गरिरहेका छौँ धरान निवासी रविना लिम्बूज्यूसँग र उहाँको साथी। उहाँहरू चाहिँ गीत रेकर्डको सिलसिलामा काठमाडौँसम्म आउनुभएको रहेछ। अहिले उहाँहरू काठमाडौँकै सेरोफेरोभित्र रहनुभएको छ र यही मौकामा हामीले उहाँहरूसँग थोरै रमाइलो भलाकुसारी र गीत के कसरी रेकर्ड सुसम्पन्न भयो यी यस्तै इत्यादि कुराहरू हामी गरिरहेका छौँ। फेरि म उहाँको साथीसँग थोरै जोडिन चाहन्छु, किनकि उहाँले थुप्रै कुराहरू नभन्न पनि सक्नुहुन्छ, साथीबाट पोल खुल्छ कि होइन। फेरि पनि तपाईँलाई स्वागत छ।
धन्यवाद।
भनेपछि कुराकानी गर्नुभयो तपाईँहरूले सुरुको रेकर्डदेखि लगभग 3वटा रेकर्डसम्म म प्रत्यक्ष उसको प्रत्यक्षदर्शी बनेर गएको छु भनेर भन्नुभयो। उहाँको जस्तो अब त्यो रेकर्डको दौरानहरू उहाँको त्यो आनी बानीहरू चाहिँ के कस्तो लाग्छ तपाईँलाई चाहिँ?
अलिकति पहिला सुरुमा चाहिँ उसलाई जाँदाखेरि एकदम डर भएको थियो, एकदम आतुर। अनि म चाहिँ बाहिर बसेर उसलाई भन्ने हो क्या, अब पहिले सुरुमा त्यो हार्मोनियमहरू यस्तोहरू बजाएर गर्दो रहेछ नि त, त्यतिखेर पनि एकदम डराएको जस्तो फिल भएर त नडरा हामी छौँ, किनभने अहिले कोही छैन, तिमीले अहिले 2जना 3जनामा यस्तो डराउँछ भने मान्छेको सामुने गाउनुपर्छ होइन, किन डराउने भनेर मैले त्यसो भने।
हजुर।
अब एकछिन त उसलाई पनि अब अलिक के अरे उयो डर भएको जस्तो फिल
सुरुमा त डर भइहाल्छ नि,
अँ अँ
भएको थियो। अनि एकछिन पछाडि चाहिँ अब सबै सरहरूसँग पनि परिचय भयो। अनि सबैसँग हामी चाहिँ फेरि मान्छेसँग एकदम छिटो हुलमिल हुन्छौँ क्या।
हजुर।
अब हामी सफा मनको मान्छे होइन, छिटो क्लोज भइहाल्छौँ।
छिटो साथी बनाइहाल्ने क्या।
अनि सरहरू पनि एकदम रमाइलो हुनुहुन्थ्यो, एकदम क्लोज हुनुभयो।
अँ
त्यहाँदेखि उसलाई पनि सजिलो भयो।
अँ अँ
त्यहाँदेखि चाहिँ उसले निर्धक्क भएर गायो क्या। अनि मलाई कस्तो खुसी, यसले चाहिँ सक्दिनँ भन्ने थियो, तर मैले चाहिँ यताबाट आँट दिएँ, कसरी सक्दैन, म पर बसेर भए पनि उसलाई आँखाको इसारा गरेर भए पनि होइन, यता बोलाएर भए पनि त्यहाँ राम्ररी गा, त्यहाँ छेउमा गएर अब हामी गएर बोल्नु मिल्दैन, तेरो छ होइन भनेर यसलाई गरेर
अँ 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 अँ
हातको इसारा, मुखको इसारा, आँखाको इसारा।
हातको इसारा आँखाको इसारा गरेर भए पनि यसले गर्यो क्या।
अँ ए
जे होस् मलाई कस्तो खुसी लाग्यो त्यतिखेर। त्यो फर्स्टचोटिको अब त्यस्तै भइहाल्यो, सेकेन्डचोटिको झन् राम्रो भयो क्या।
ए ए
उसले एउटा गाएको थियो,
अँ
ट्विटमा
उडाउला उडाउला जाली रुमाल, ए हावाले उडाउला जाली रुमाल भन्ने गाएको थियो।
जालीरोमा
ए
त्यो गर्दा चाहिँ एकदम रमाइलो भएको थियो।
निमेश राई र
धेरै सरहरू होइन, मिसहरू आउनुभएको थियो, म्यामहरू आउनुभएको थियो, यति रमाइलो भयो नि त्यतिखेर त झन्। हामी हल्का सुटिङमा पनि गएको थियौँ, सुटिङ पनि गऱ्यौँ हल्का होइन।
ए ए अँ हजुर
म पनि लगायत त्यहाँ बस्न पाएँ, खुसी लाग्यो साथीले गर्दाखेरि है।
अँ अँ
जस रमाइलो भयो भनौँ न। हामी दुईको चाहिँ जस रमाइलै हुन्छ हौ, यस्तो दुःख सुख यस्तो भए पनि सङ्घर्ष कटेरै अगाडि बढ्ने हो क्या।
ए जे अँ
जस्तो
किनभने म आँट दिन्छु नि त, एउटा आँट दिने मान्छे चाहिन्छ क्या मान्छे भइसकेपछि होइन।
त्यही त हो हो अँ अँ हो नि।
एउटा जस घर बनाउँदा नि त पिल्लर दर भयो भने त अडिन्छ नि, त्यो हो क्या।
हजुर।
म चाहिँ त्यसरी उसलाई साथ सपोर्ट गर्छु। अनि भेनाले पनि मान्नु भने भेना यस्तो है भनेर भनेपछि म भएपछि चाहिँ भेनाले पनि मान्नुहुन्छ। जस त्यस्तो गर्नुहुन्न, माया गर्नुहुन्छ। अब जस आफ्नो घरको फ्यामिलीलाई पनि बुझाउनु त पऱ्यो नि त होइन, ढाँट्नु भएन। अब यस्तो गर्दैछु है, म फल्नासँग जाँदैछु यति दिन, उसले पनि त नाइ त भन्दैन नि।
उम्, उम्, अँ
त्यही भएर यसपालि चाहिँ मजाले दिनुभयो, खुसी लागेछ क्या। अनि भेनासँग पनि बोल्छु होइन कलमा, के गर्दैछौ, के भयो, कसो भयो भन्छ।
ए ए हजुर।
अब ऊ गीत गाउनुभित्र बस्दाखेरि पनि गर्नुभएको थियो, मैले भेना यसरी गइरहेछ भनेर, ठिक छ राम्रोसँगले गर्नु आउनु, खुसी भएर भेनाले अब बल्ल बल्ल गएको छ, अब यसो एक दुई ठाउँ घुमेर पनि आउनु भन्नुभयो।
उम्, उम्,
अब आज गयौँ हामी, पशुपति गयौँ, अनि भक्तपुर पुग्यौँ।
ए हजुर।
अब भोलि बसन्तपुरतिर एकछिन बिहान जान्छौँ, अनि घर फर्किने।
तर थाहा नभएर चाहिँ हो कि अलिकति गाह्रो भएको।
हजुर, तर यस्तो क्या, हामी भनेको धरानै बसे पनि, धरानै बासिन्दा भए पनि हामीलाई कति कुरा धरानको थाहा हुन्न कि।
हजुर।
अब हामी यहाँ त नयाँ भयौँ होइन, नयाँ त के भन्नु, म त कतिचोटि नै आएको छु धरान, मेरो त माउली नै यहीँ हो काठमाडौँ।
अँ
तर पनि धेरै गाह्रो हुँदो रहेछ क्या।
हजुर।
अब धरान भनेको सबै चिनिन्छ, यहाँ भनेको कति धेरै बाटो छ क्या, सानो ठाउँ छ त्यही भएर होला यहाँ चाहिँ
धरान भनेको सानो ठाउँ छ नि त, यो त धेरै अब एउटै जस्तो बाटो देखिन्छ।
अँ
अलिक छुटाउनु एकदम गाह्रो। तर हिजोदेखि हामी कुदिया कुदाइछौँ,
त्यो कुना काप्ची पनि एउटै जस्तो देखिने क्या, जताबाट निस्क्यो त्यही।
अँ अँ
सोधी सोधी क्या दुईजना हात समातेछ बच्चा जस्तो ओह्रालो पर कुद्दै भए पनि जस घुमेर आयौँ भनौँ न।
अँ
यतिसम्म चाहिँ गर्नु सक् मान्छेले चाहेपछि सकिँदो रहेछ क्या गर्न, मलाई त्यो फिल भएको छ क्या।
हजुर हजुर हो नि हो नि।
आयो
एकदम खुसी लाग्यो तपाईँहरूको कुराकानीहरू सुनिरहँ सुनिरहँ जस्तो लागिराख्ने होइन।
हजुर
यो रमाइलो कुराहरू एकदम चाहिँ होइन सुन्नमा पनि एकदम वाउ लाग्ने किसिमको हुन्छ।
हजुर हजुर
जे होस्, हिजोसम्म धरानमा हुनुहुन्थ्यो, आज काठमाडौँमा हुनुहुन्छ र काठमाडौँको सेरोफेरोलाई पनि मजाले निहाल्नुभयो, घुम्नुभयो होइन।
हजुर
भोलि फेरि फर्किँदै हुनुहुन्छ तपाईँहरू त है।
हजुर।
र अब गइसकेपछि फेरि काठमाडौँ आउनुहुन्छ त?
म त आउँछु, म त यस्तो हो सर, म त अब यही महिना पनि आउँछु होला सायद, यही महिना हुन्छ वा अन्तिम हुन्छ होइन, आउँछु।
अच्छा, यो त आउँछ अब,
तर यो चोटि आउँदा चाहिँ म बालेन सरको एरिया घुम्न पाइनँ है, त्यही दुःख छ मलाई एकदम। अब फेसबुकतिर होइन टिकटकतिर हेर्दाखेरि चाहिँ कस्तो जाउँ जाउँ लाग्ने, अब हामीलाई चाहिँ लाने मान्छे नभएर, मतलब अब त्यो ठाउँ पत्ता नभएर हामी जान पाएन, त्यसमा म दुःख मन छ है, मलाई चाहिँ दुःख लागेको छ।
अँ हजुर। अँ अँ
तर अब जस यही महिना अन्तिम आएँ अथवा जेठमा आएँ भने जसरी पनि त्यो ठाउँ चाहिँ घुमेर जान्छु म चाहिँ।
तपाईँ पनि आउनुहुन्छ?
ऊ चाहिँ खै अब के गर्छ,
मलाई त थाहा भएन।
ओके।
म चाहिँ फ्यामिलीसँग आउने हो, अनि त्यही भएर अब उसको त बच्चा छ
ए ए ए ए
म त घरिघरि आउन पाउन नि त अब।
सानो होइन, अनि उसलाई चाहिँ अब नानीहरू स्कुल पठाउनुपर्छ, त्यही भएर अलिक गाह्रो हुन्छ। अहिले पनि अब त्यस्तै मिलाएर आएको छौँ।
ए ए हजुर
त्यही हो, बच्चा सानो हुन्जेलसम्म त अलिक गाह्रै हुन्छ नि त।
हजुर
अब ठुलो भएको भए चाहिँ अब बच्चा हुर्केपछि चाहिँ हिँड्नुपर्छ नि।
हजुर। पक्कै पनि यो काठमाडौँ सिटी होइन, सपनाको सहर भन्छ होइन।
अच्छा अरे
हजुर हजुर
र यहाँ चाहिँ अब देश तथा विदेशदेखि हाम्रो नेपालभित्रका पनि थुप्रै अब बस्नु भएको छ नि त। यो एउटा हाम्रो
हजुर हजुर
नेपाल मध्येमा सबैभन्दा बढी जनता बस्ने ठाउँ नै होइन त।
अन्त
हजुर एकदम एउटा नेसनल सिटी नै हो नि त। अनि सो कारणले गर्दाखेरि पनि यहाँभित्र अब यहाँदेखि पल्तिर जाँदाखेरि पनि उस्तै लाग्ने, ऊदेखि उतातिर पनि
अँ,
हजुर हजुर हजुर
उस्तै लाग्ने। त्यो कारणले गर्दा नयाँ मान्छेहरूलाई अलिकति गाह्रो
एकदमै
गाह्रो हुन्छ।
हुन्छ। एउटा लिड गर्ने यहीँको स्थानीय टाइपको होइन, सबै जानकारी भएको त्यो भएपछि मात्रै हो यताउति घुम्नको
हजुर हजुर
हजुर।
लागि सहज हुने। ठिक छ, अर्कोचोटि आउनु होला, मजाले घुम्नु होला बालेन सरको सिटीमा होइन।
हजुर
थुप्रै घुम्न लायकको रोचक ठाउँहरू छ, तपाईँहरूलाई थाहा नभएर मात्रै होइन, घुमाउन त्यो लैजान नभएर मात्रै हो।
कस्तो राम्रो बनाउनु भएको छ अहिले। हजुर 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 हजुर
खुसी लाग्यो तपाईँहरूसँग कुराकानी हुन पाए। हामी कुराकानीको दौरानमा हामी लगभग अन्तिम अन्तिम चरणतिर पनि पुगिसकेका छौँ। त्यसर्थ तपाईँको गीत पनि मजै राम्रै तरिकाले सुसम्पन्न भयो। तपाईँलाई अब आउने गीतको धेरैभन्दा धेरै साङ्गीतिक शुभकामना दिन चाहन्छु र जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
हजुर, पक्कै पनि है। स्पेसल अब सबैजना होइन, अब लाइनको दुनियाँबाट हामी उत्पन्न भएको गायक गायिका हो है।
हजुर।
उहाँलाई पनि अब सम्मानका साथमा अब जति ग्रुप हुनुहुन्छ होइन, साङ्गीतिक यात्रामा सबैजनालाई शुभकामना दिन चाहन्छु। साथै म एनएमजी ग्रुपमा आबद्ध छु होइन। एनएमजी ग्रुप आबद्ध हुँदाहुँदै अनि त्यहाँबाट कम्पिटिसन खेलेर मैले एसएसओजीमा होइन त्यहाँबाट सफल भएर एउटा गीत रेकर्ड गर्न मैले सफल भएँ। साथै अनि हाम्रो एनएमजी ग्रुप नितु मिस अनि सङ्गम सर अनि मेरो होल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि र साथै एसएसओजी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। यति मिठो गीत दिनुभएको छ होइन, हाम्रो साहिल सरले लेख्नु भएको गीत, शब्द सङ्गीत उहाँकै छ है। सम्पूर्णलाई यो गीत चाँडै नै आउँदैछ, सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। स्पेसल एनएमजी ग्रुपलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै थ्रुबाट म यहाँसम्म आएर होइन गीत रेकर्ड गर्न सफल भएको छु। Thank you.
जे होस् राम्रो गीत रेकर्ड भएको रहेछ। तपाईँलाई साङ्गीतिक यात्राको एकदमै धेरैभन्दा धेरै शुभकामना। जसरी तपाईँको आजसम्म साङ्गीतिक यात्रा तय भइरहेको छ, योभन्दा अझै आगामी दिनमा सहज हुँदै जाओस्। यहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद। आफ्नो एउटा अमूल्य समय छुट्याएर नै हामीलाई दिनुभयो र आज थोरै अन्तर्क्रिया गर्ने हामीले मौका पायौँ र तपाईँलाई विशेष धन्यवाद अनि तपाईँको साथीलाई पनि विशेष धन्यवाद। तपाईँ के भन्न चाहनुहुन्छ छुट्ने क्रममा?
म चाहिँ के भन्नु र छुट्ने क्रममा, अब मेरो साथीले एउटा गीतै गाउनु भएको छ है।
हजुर।
सबैजना सम्पूर्ण साथीहरू मित्रहरूले सबैले हेरिदिनु होला है, छरेर बस्नु भएको साथीभाइहरूले सबैले माया गरिदिनु होला।
माया गरिदिनु।
के भन्छ त्यसलाई,
लाइक कमेन्ट सेयर आएपछि चाहिँ पक्कै पनि गरिदिनु होला।
सेयर सबै हो यस्तो गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
अब किन रबिना लिम्बूज्यूको आवाजमा एकदमै मिठो गीत आइरहेको छ। तपाईँहरू सम्पूर्णले सो गीतलाई सुन्ने मौका पाउनु हुने नै छ। यतिन्जेलसम्म तपाईँहरूले एसएसओजी अनलाइन मिडिया हेरेर बसिदिनु भयो, तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आगामी श्रृङ्खलामा पनि हामी यस्तै यस्तै नवप्रतिभा अनि विभिन्न किसिमका साङ्गीतिक हस्तीहरूसँग, साहित्यिक सर्जकहरूसँग भलाकुसारी गर्ने नै छौँ। सो भिडियो तपाईँहरू समक्ष लिएर आउनेछौँ। हाम्रो एसएसओजी अनलाइन मिडियामा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलसम्म जोडिन भने नबिर्सिनु होला भन्दै आजको यस रमाइलो अन्तर्क्रियाबाट म कार्यक्रम प्रस्तोता उत्तम पनि छुटिन चाहन्छु। हस् त, धन्यवाद।